बर्दियाको पहिचानको रूपमा रहेको सत्खलुवा सिमसार क्षेत्रको विकासमा व्यक्ति, संस्था तथा सरकारी निकायहरूबीच आपसी कार्यगत एकता र बजेटमा समन्वयको अभाव देखिएको छ। यसले सतखलुवामा संरचना निर्माणका लागि खर्च गरिने बजेटको आकार सानो हुन गई तालको विकासले गति लिन सकेको छैन।
अब हामीले संरक्षणको कुरा मात्रै गर्नुभन्दा पनि संरक्षण सँगसँगै हामीले यो ठाउँको विकासको लागि, पर्यटन विकासको लागि, साथसाथै यहाँका जनताहरूको आर्थिक उन्नति विकासको लागि अब केही सोच्नुपर्ने बेला आएको छ।
3 वर्षको अवधिमा तालको विकास गर्न भन्दै जिल्ला सिँचाइ गुलरियाले 90 लाख, बाह्रबर्दिया नगरपालिकाले 25 लाख, चिसापानी पर्यटन विकास मञ्चले 10 लाख, राष्ट्रपति चुरे संरक्षणबाट 7 लाख, पर्यटन विकास बोर्डले 5 लाख, बर्दिया राष्ट्रिय निकुञ्जले 5 लाख र जेडिएसएलले 3 लाख खर्च गरेका छन्। तर फरक फरक समयमा आएका यस्ता टुक्रे बजेटका कारण ताल क्षेत्रको तारबार, डिप बोरिङ र ड्याम निर्माण बाहेक अन्य पर्यटकीय संरचना निर्माण हुन सकेका छैनन्।
यसलाई गुरुयोजना काममा अहिले भर्खरै हाम्रो नगरपालिकामा यो सहरी विकास मन्त्रालयले 30 देखि 40 करोड रुपियाँ बाह्रबर्दिया नगरपालिकामा जाने हामीले जाने खर्च गर्छौँ। त्यसको दुईटा मात्रै योजना हामीलाई ठुलो योजना दिनुहोस् भनेर जाने भन्नुभएको छ। र हामीले हाम्रो नगरपालिकाले सबभन्दा महत्त्वपूर्ण भनेको पर्यटनको हिसाबले पनि सत्खलुवा ताल र सत्खलुवा ताल लगत्तै यतापट्टि यो नमुना गाउँ बेलभार हुँदै रानी जरुवा, यसरी हाम्रो बाह्रबर्दियाको एउटा जाने नमुना पर्यटन गन्तव्य स्थल रहन्छ।
प्राकृतिक मनोरम दृश्य र धार्मिक महत्त्वलाई स्थानीयको आयस्रोतमा परिमार्जन गर्न सम्बन्धित निकाय एकै ठाउँमा बसेर छलफल गरी गुरुयोजना अनुसार अघि बढ्न आवश्यक छ।
यहाँ चाहिँ अलिकति यसको तालको महत्त्व बारेमा, यसको चाहिँ एउटा इतिहास पृष्ठभूमिको बारेमा चाहिँ एउटा सूचनाहरू राख्ने, ठाउँ ठाउँमा राख्ने र यसलाई चाहिँ अझै मैले त भन्छु यसलाई अलिक एकचोटि प्रचारको लागि यो सत्खलुवा ताल कहाँ हो, कस्तो छ, यसको महत्त्व के छ भन्ने कुरा बुझाउनका लागि चाहिँ एउटा खालको यो सतखलुवाकै महोत्सव चाहिँ एउटा खालको चाहिँ यसको गरौँ।
आफूले गरेको कामको जस आफूले मात्रै लिन भिन्दा भिन्दै रूपमा खर्च गर्ने सरकारका निकायहरूको परिपाटीले समस्या बल्झिएको छ। सतखलुवामा विकासका लागि लगानी गर्ने निकायहरू मिलेर ठूलो रकम एकैपटक खर्च गर्न सके मात्रै 60 बिघामा फैलिएको प्राकृतिक ताल र 278 हेक्टरमा फैलिएको सिमसार क्षेत्रको प्राकृतिक, धार्मिक, पर्यटकीय तथा जैविक महत्त्व बढ्नेछ। प्रेम बुढा, बर्दिया।